चार भित्ताको क्षेत्रफल र भुइँको क्षेत्रफल र सिलिङको क्षेत्रफल भन्ने युनिटमा छ हामीहरू। अब हामीहरूले चाहिँ चार भित्ताको क्षेत्रफल निकाल्न जानियो, हेर्नुहोस्, अनि भुइँको क्षेत्रफल निकाल्न सकियो, सिलिङको क्षेत्रफल निकाल्न सकियो। अब हामीहरूको कोठा चाहिँ के हुन्छ, कोठामा झ्याल पनि हुन्छ, ढोका पनि हुन्छ, होइन र? कोठाहरूमा झ्याल पनि हुनसक्छ, ढोका पनि हुनसक्छ। अब त्यो चार भित्तामा हामीले झ्याल ढोका बाहेकको क्षेत्रफल पनि एरिया पनि निकाल्न सकियो, होइन र? सकियो है। अब के जान्नुपर्छ भन्दाखेरि तपाईँहरूले खर्चसँग सम्बन्धित समस्याहरू, प्रब्लम रिलेटेड कस्ट इस्टिमेसन भनेको छ। केसँग सम्बन्धित? यो फोर वालसँग सम्बन्धित छ है, चार भित्ता, भुइँ र सिलिङको क्षेत्रफलसँग सम्बन्धित है। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कोठाको भुइँमा प्लास्टर गर्नुपर्ने हुन्छ, अनि फेरि भित्ताहरूमा पनि प्लास्टर गर्नुपर्ने हुन्छ, सिलिङमा पनि प्लास्टर गर्नुपर्ने हुन्छ, रङ लगाउनु पर्ने हुन्छ, पेन्ट गर्नुपर्ने हुनसक्छ, अनि हामीले टाइलहरू इँटाहरू लगाउन सक्नुपर्ने, बुट्टा भर्न सक्नुपर्ने पनि हुनसक्छ। त्यो अन्य कुराहरू जान्नको लागि के चाहिन्छ भन्दा खर्चसँग सम्बन्धित पनि कुराहरू जान्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो के छ भन्दा प्रब्लम रिलेटेड विथ के भन्छ कस्ट इस्टिमेसन अरे। अब हामीले अनुमान लगाउनु पऱ्यो नि त, यो हामीले चाहिँ भुइँमा खर्च प्लास्टर गर्दाखेरि कति एरिया क्षेत्रफलमा कति खर्च लाग्छ होला, कति पैसा खर्च लाग्छ होला भन्ने कुरो थाहा पाउन सक्नु पऱ्यो। भित्ताहरूमा चाहिँ अब पेन्ट गर्नु पऱ्यो, मार्बल लगाउनु पऱ्यो भने कति खर्च लाग्छ भनेर थाहा पाउनु पऱ्यो, परेन पऱ्यो है। अब प्रति युनिटलाई पर स्क्वायर मिटरलाई यति खर्च लाग्छ भने यतिको कति हुन्छ, टोटल कति लाग्छ भन्ने कुरो आउँछ यसमा। अब हामीले के गर्नुपर्छ, झ्याल ढोका र झ्याल ढोका बाहेक के गर्नुपर्छ, चार भित्तामा चाहिँ प्लास्टर गर्नुपर्ने भयो भनेदेखि यदि रङ लगाउनु पर्ने भयो, मार्बल लगाउनु पर्ने भयो भने त्यसलाई घटाएर के गर्नुपर्ने हुन्छ, त्यसको मात्रै एरिया निकालेर कस्ट इस्टिमेट गर्नुपर्ने हुन्छ। यदि भुइँमा हामीले कार्पेट लगाउनु पर्यो, कार्पेट राख्नु पर्यो भनेदेखि के गर्न सकिन्छ, यो कोठाको यो भुइँको फ्लोरको एरियासँग चाहिँ कार्पेटको एरिया पनि के हुन्छ, बराबर हुन्छ भन्ने कुरो हामी तपाईँले थाहा पाउनु पर्ने हुन्छ। हेर्नुहोस् त के भन्दैछ हेर्नुहोस् त, the floor area of the room, हामीले कुनै पनि कोठाको यो कोठाको भुइँको क्षेत्रफलसँग के बराबर हुन्छ भन्ने भन्दाखेरि the area of the carpet, यो भुइँमा यो कोठामा लगाउने कार्पेटको क्षेत्रफल र यो हाम्रो भुइँको क्षेत्रफल के हुन्छ र बाबु, बराबर हुन्छ। तर हामीले कोठाको एरिया निकालियो भनेदेखि थाहा पाइयो भनेदेखि के गर्न सकिन्छ, कार्पेट कति लाग्दो रहेछ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ नि त। पसलमा गएर के गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। कार्पेट बढी पनि हुने भएन, कम्ती पनि हुने भएन, ठिक्क बराबर हुने भयो। त्यसै गरेर the total cost for laying carpet is obtained, जति हामीलाई चाहिँ कार्पेट जति खर्च लाग्छ नि, by multiplying the cost of 1 square meter, यो टोटलमा हामीले कति कार्पेट ल्याइयो, कति खर्च लागेको थियो नि, अब हामीले के के निकाल्न सकिन्छ अरे भन्दाखेरि पर युनिट एरियाको के गर्न सकिन्छ, प्रति युनिट एरियामा कति खर्च लाग्यो भनेर के गर्न सकिन्छ, निकाल्न सकिन्छ, फाइन्ड गर्न सकिन्छ। Per square meter of carpet and the area of the carpet, र त्यो कार्पेटको चाहिँ कति एरिया छ भन्ने हामी गर्न सकिन्छ, पत्ता लगाउन सकिन्छ। जस्तै हेर्नु त टोटल कस्ट भन्यो, हामीलाई कार्पेट किन्दाखेरि कति पैसा लागेको थियो, एरिया अफ कार्पेट कति छ, एरिया कार्पेट भनेको चाहिँ एरिया अफ के हुने भयो अब हेर्नु त फ्लोर हुने भयो होइन, भुइँको चाहिँ क्षेत्रफल कति छ, अनि cost of 1 unit carpet भनेको चाहिँ प्रति युनिटलाई कति, पर युनिट एरियालाई कति पर्यो भन्ने हामीले के गर्न सकिन्छ, पत्ता लगाउन सकिन्छ। हेर्नु त total cost equal to area of carpet into cost of 1 unit of carpet, जसलाई हामीले सिम्पल रूपमा हेर्छौँ T equal to A into के भनेको छ, आर भनेको छ है। टी भनेको के रहेछ भाइ बहिनीहरू, टी मिन्स टोटल कस्ट, जम्मा खर्च, जम्मा खर्च रहेछ है। अब ए भनेको के रहेछ, A means area of carpet, area of floor। यो फ्लोर हामीले कार्पेट कहाँ राख्ने, फ्लोरमा राख्ने हो कि भित्तामा राख्ने हो कि सिलिङमा राख्ने हो, त्यही अनुसारको हुने भयो। हामीले कार्पेट कहाँ राखिन्छ, प्रायः जसो भुइँमा राखिन्छ, फ्लोरमा राखिन्छ, त्यही भएर फ्लोरको हुने भयो। अब cost of 1 unit of भनेको छ, यो रेट भनेको चाहिँ कतिको रेटमा दरमा ल्याइन्छ त नि, पर स्क्वायर मिटरलाई प्रति वर्ग मिटरलाई कति पर्छ भन्ने कुरो हामीले के गर्न सकिन्छ, यो रेट भनेको पर युनिटको कति पर्छ भन्ने कुरो आउँछ। यो टोटल कस्ट निकाल्नु पऱ्यो भने कार्पेट इन्टु रेट निकालेपछि टोटल कस्ट आउँदो रहेछ। कहिले कहिले हामीले एरिया पनि निकाल्नु पर्ने हुन्छ भाइ बहिनी, फेरि हेर्नुहोस् त, हामीलाई टोटल कस्ट दिएको छ, रेट दिएको छ भने के निकाल्न सकिन्छ, अब कार्पेटको एरिया निकाल्न सकिन्छ, अनि कोठाको एरिया निकाल्न सकिन्छ। अब।
अब हामीले रेट निकाल्न सकिन्छ भाइ बहिनीहरू, हेर्नुहोस्, यदि हामीलाई कार्पेटको रेट दिएको छ अनि टोटल कस्ट दिएको छ र कोठाको एरिया थाहा छ भने हामी के गर्न सकिन्छ? कार्पेटको रेट निकाल्न। ल अब कस्ट रिलेटेड प्रब्लम, सिस्टमेटिक प्रब्लममा a room is 7 meters long, 6 meter wide and 3 meter high. If the price of carpet per square meter कति छ हेर्नु त, 300 rupees. Find out how much it will cost to pay to lay carpet on the floor of the room भनेको छ। यदि एउटा कुनै कोठाको चाहिँ लम्बाइ, चौडाइ र उचाइ यति दिएको छ अरे र त्यो कोठामा कार्पेट लगाउँदाखेरि प्रति वर्ग मिटर क्षेत्रफलमा कति लाग्दो रहेछ अरे? 300 लाग्छ भनेको छ। फाइन्ड आउट how much, कति खर्च लाग्छ, टोटल खर्च कति लाग्छ होला। हामीले भुइँमा के गर्नुपर्छ, कार्पेट लाग्दा कति खर्च लाग्छ भनेको छ है। ल हेर्नु त, अब हामीलाई के दियो, फर the room भनेको चाहिँ रुमको लेन्थ दियो, ब्रेथ दियो, हाइट दियो। हाइट हामीलाई काम नलाग्ने भए पनि दिएको छ। त्यसै गरेर फर कार्पेट भनिएको अरे, कार्पेटको रेट अफ कार्पेट के भनेको छ, पर स्क्वायर मिटर कति पर्छ अरे? 300 पर्दो रहेछ। अनि total cost of carpet laying भनेको छ अन the floor भनेर वाट भनेर भनिदियो हामीले। Now the अब हेर त भाइ बहिनीहरू, अब हामीलाई फर्मुला चाहिँ हाम्रो चाहिँ T equal to A into R हो। टोटल कस्ट निकाल्ने भनेको छ, आर दियो, आर दियो होइन हामीलाई। अब ए त थाहा छैन नि त हामीलाई, त्यसको लागि हामीले के निकाल्न पर्ने भयो, ए निकाल्न पर्ने भयो। ए भनेको एरिया हो, एरिया भनेको त भुइँको एरिया हो नि त, फ्लोरको एरिया निकाल्ने फर्मुला के छ हेर्नु त, एल इन्टु बी छ। अब एल भनेको 7 छ, बी भनेको कति छ, 6 छ। यी दुइटा मल्टिप्लाई गर्दाखेरि यसको एरिया कति आउँदो रहेछ, 42 मिटर स्क्वायर आउँदो रहेछ।
42
यतिले मात्र हाम्रो भएन अझै। अब त हामीले के निकाल्न पर्ने, टोटल कस्ट अफ कार्पेट कति खर्च लाग्छ कार्पेट लगाउँदा राख्दा भन्दाखेरि टी इक्वल टु के गर्न पाइयो भन्दाखेरि बल्ल ए इन्टु are गर्न पाइयो। अब ए भनेको चाहिँ 42 छ, आर भनेको कति छ, 300 छ।
300,
यी दुइटालाई मल्टिप्लाई गरेपछि अब के आउने भयो हेर्नु त,
12,600,
1 स्क्वायर मिटरमा चाहिँ 300 लाग्छ भने 42 स्क्वायर मिटरमा कति लाग्छ हेर्नु त, 12,600 लाग्छ भन्ने कुरो थाहा भयो। यसरी नै हामीले निकाल्नु पर्ने हुन्छ। Hence the total cost of carpet laying on the floor is कति भनेको छ,
12,600.
अब गिभन भनेर हामीलाई के दियो त, रुमको लागि लेन्थ दियो, अब ब्रेड दियो, कार्पेटको लागि के दियो, cost of per square meter of कार्पेटको चाहिँ प्रति स्क्वायर मिटरमा कति पर्छ अरे, 130 पर्छ भने कति लाग्छ भनेर सोधेको छ। अब हामीलाई एरिया फ्लोर, कार्पेट त एरिया फ्लोरमा राख्ने नि त, भुइँमा राख्ने हो, त्यही भएर भुइँको एरिया भनेको कति आयो हाम्रो 132 आयो, Feet square feet लिएर आयो है।
Feet square.
अब त्यसै गरेर टोटल कस्ट अफ कार्पेट भनेको टी इक्वल टु फर्मुला के हो, ए इन्टु are हो। ए भनेको 132, आर भनेको चाहिँ कति 130 कति आयो बाबु ल भन्नु त,
130।